नमस्ते। आलु चाहिँ क्या मजाले फक्लक फक्लक, यो गाउँको आलु है, दुई टुक्रा पारेर मजाले गरेर अब मुकबाङ गर्नु लाग्नु आँट्नु भएको छ।
Excuse me, ma'am. Excuse me. What? Hello, welcome to challenge. आज चाहिँ हामी माम खान लागेको। आज चाहिँ यो फ्राई पिज्जाको एउटा लागेको अनि ससेज बनाएको। ए पापा, होइन मलाई स्टोरी डल्लो भन्छ त।
स्टोरी कति लागेको
अघि नै भनेको होइन, स्टोरी गोलो भनिरहेछ।
नानीहरू त तिम्रो अन्त डल्लो भएको थियो नि त, अन्त पुरा गोलो गोलो भएर यसो पुइ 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 यसो घुमिरहेको थियो। मिस्का कहाँ जानु भएको भन्दाखेरि
अनि हजुरको चाहिँ अनि स्टोरी अर्कै भर परेन त,
किन
अनि त्यसपछि
किनकि बेन्चले भनिरहेको थियो त।
बेन्चन र मिस्कालाई आलु फ्राई, त्यही लोकल आलु, अनि यहाँ छुर्पीको अचार चट्ट लाएर सकिनु आँट्यो।
छुपीको आँखा, खुपीको आँखा, ए छुपीको
हजुर, छुर्पीको अचार।
अच्छा। Happen.
ल हाम्रो चाहिँ माम पस्क्यो।
हेलो,
यो कसको माम हो?
मेरो नाम
कसको?
अनि
बटिन्देम
आज चाहिँ म गुवाम गुवाम खाइदिन्छु है हातले गुवाम।
गम गम खान्छ है रेन्चनको है।
हात यस्तो हात गर्ने
यो चाहिँ उसले खोर्सानी म्याच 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 गर्छन्, कसरी गर्छ अरे?
यस्तो यस्तो यस्तो।
अँ हो, त्यसरी खान्छ क्या, डल्ले खोर्सानी।
होइन, यस्तो सानो सानो
तपाईँले आमा यो काटिसो, आमा यो काटिसो ल भिडियो।
यो चाहिँ गुरुङ सरको। ल
आमा मलाई चाहिँ हात यसरी खानु नै आउँदैन कि हातले।
होइन, अहिले सिक्ने नि अब बिस्तारै बिस्तारै।
यस्तो यसरी गर्ने हो कि इन स्कुलमा यसरी हान्ने हो कि बेन्चनी कसले नै चम्चा हान्छ, त्यो भएर सिकेको होला नि त।
खसीको मासु है यो चाहिँ।
आमाले अस्ति नै सिकाएको थियो नि त मलाई, उसलाई चाहिँ सिकाएको छैन कि आमाले अस्ति नै।
हो ल ल, अब चाहिँ दामी है, अब चाहिँ जमजम खानुहुन्छ। ल ल है त, गुड लक है।
टिस्यु पेपर नि लिएर आऊ बिर्से के हो नि, टिस्यु पेपर नि छैन, के हो सिकाउँछ है।
के अरे म ल्याइदिन्छु।
गाह्रो गाह्रो।
ल ल
मेरो कुमकमर हो यो चाहिँ भन्छु म, यो खानेर हुन्छ एकछिनमा।
हस्, ल रेकर्ड गरिसकेँ।
ल हेलो नमस्ते।
हेलो, welcome challenge.
नमस्ते।
आज के छ, चक्लेट हुँदैछ, अब लास्टमा खान्यो। आज चाहिँ आमामा यो गम गम खान्यो। यो चाहिँ कुकम्बर के अरे कुकम्बर के अनि फ्रेन्च फ्राई ससेज अनि बर्गरको चिकन अनि आलु छ है। ल ल भन, यो चाहिँ दाल हो अनि माम हो के।
अनि यो चाहिँ के हो? यो चाहिँ ओके।
ओके भन। अब चाहिँ
अब अलरेडी अब छोरीले भनिहाल्यो सबै चिजहरू, टप अफ that है। यो अब मलाई चाहिँ आज मैले चाहिँ यहाँ घरमा हामीले मासु नबनाएको, तर हाम्रो लक्ष्मीको मम्मी
मासु खाँदा खाँदा वाक् भइसक्यो।
लसिमको मामी के
नमस्ते भन्न चाहन्छु आन्टीलाई। आन्टीले बिचरा उहाँले मेरो भाग राखिदिएको रहेछ, ल्याइदिनु भएको थियो। अनि ल बेन्सन भन्नुहोस्।
आज चाहिँ म अनि मैले चाहिँ फर्स्ट टाइम अब हातले खानु आँट्यो हो। अनि आलु पनि छ यहाँ, अनि अचार पनि छ त्यो हामीले बनाएको। आमाले क्या मिठो बनाउँछ नि अचार। यी यहाँ छ चिकन अचार हो कि मलाई थाहा छैन।
होइन, पर्क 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 अचार।
हो।
पोको चिकन त सक्नु लागिसक्यो।
ल ल अब खाउँ है छोरो।
आमा खाम।
ल खानुहोस् खानुहोस्।
अनि च्याम च्याम खै खोर्सानी चाहिँ बेच्ने मान्छेले के हो त?
यहाँ छ त खोर्सानी अन्त फेरि
होइन के बेन्चनको के बेन्चनको बेन्चन
छुर्पीको अचार त साह्रै दामी भएछ, म त कति खाइदिएँ है।
व्यञ्जनको, यो व्यञ्जनको खोर्सानी यहाँ छ त अन्त
क्याच क्याच गर्दिनँ अरे क्या,
स्केच गर्छ न।
हो।
डल्ले खोर्सानी।
पिरो हुन्छ अनि हात आँखामा लाग्छ अनि के हुन्छ, मलाई डर लाग्छ यस्तो खोर्सानी खाने है।
उसलाई चाहिँ पुरा यस्तो खोर्सानीहरू पुरा मनपर्छ पिरो।
बिचमा गर्दिनँ अनि सबै मल्दिनँ।
यहीँ राख्छु है।
अब स्टार्ट हुनु लाग्यो।
ल ल let's start begin.
ल हाम, अब Start हानौँ, मान्छेलाई खानु खै पापालाई माया नि गर्दैन।
हस् ल ल, यो चाहिँ एकदमै अस्ति मन्सरीले ल्याइदिएको छुर्पी, मन्सरी ज्वाइँले यो छुर्पी एकदम।
ल हाम स्टार्ट बाई ए बाई।
स्टार्ट।
खाऊ खाऊ, दामी भएछ है बोडी आलुहरू पनि।
एकदमै
गम गम यस्तो हो नि त। बेन्चन यसरी खाऊ त, म सिकाउँछु हजुरलाई। यसरी
चिज खाँदैन नि नानी, चिज खाने?
चम्चा न।
Don't touch भन्यो भने खाँदैन यिनीहरू।
बेन्चनले त फर्स्ट टाइम खाँदैछ हातले चाहिँ।
मिस्काले चाहिँ खाइरहन्छ प्रायः। यसरी समाएर यस्तो पापाले जस्तो समाएर खाँदैछ मजाले।
व्यञ्जन यसरी खाउँदा पापाले सिकाउँछ। यसरी खाने कि मैले सिकाइसकेँ यसरी।
अन्त डल्लै छ त मिस्का मुच्न दालमा।
होइन, उसलाई चाहिँ फेरि यस्तो वाइट फुक्का माम चाहिँ एकदम मनपर्छ फेरि।
आज त माम कस्तो मिठो बनाउँदो रहेछ। अस्ति नै पापाले क्या मिठो बनाउँदो रहेछ माम।
म त झरै अस्ति नै भनेको।
म पनि ढलेको थिएँ।
हाँस्नु नि।
के के भन्छ भन्छ,
के अरे मिस्का?
म त ढल्यो भन्छ।
हिजो त आमा त ढले के, त्यो भएर आज पनि ढल्यो। यो माम्मी कस्तो मिठो। अहिले म आलु दिन्छु, मलाई मन पर्ने यो मात्रै मनपर्छ क्या।
माम पनि खानु है। अचार त दामी रहेछ है।
कसको खोर्सानी हो यो?
कस्तो मिठो भएको खोर्सानी होइन बिन्स हो, खाऊ त कस्तो
कसको खोर्सानी?
बिन हो।
मिठो।
मैले अस्ति नै खाएको छ नि त सानोमा।
अँ बोडी खाऊ त। दामी छ बोडी।
मलाई चाहिँ फ्रेस भन्न मलाई यो मन पर्ने।
कुन?
उता के पापा खाएको
ए
गम गम खाऊ है यो एप के घुम्न जानुलाई जिनी नानी सबै खाने नि।
अनि
हस्।
माम कस्तो मिठो रहेछ।
फर्स्ट टाइम
कस्तो मजाले खाएको मिस्काले। ल हजुरलाई हालिदिउँ छुर्पीको उयो अचार।
छ।
म त एक बुटै खाएँ, कस्तो मिठो भयो।
झऱ्यो।
तर जरा होइन मेरो सँगै लाग्यो।
गुड। आलु पनि खाऊ तरकारी।
आलु त उसले खान्छ नि त, मलाई एकछिनमा दिन्छ नि त।
मजा है।
यो चाहिँ खानुपर्छ नि।
खै पापाले कसरी खाएको रहेछ?
यस्तो खाने के, यस्तो यस्तो हेर हेर
हेर्नु त, गर त गर, त्यसो गर।
यसरी गम गम।
ए
हो हो, त्यसरी खानु नि त।
देख्यो,
हाँस्नु हुँदैन नि, अक्ल छ डक्टर नजान।
ए ए हाँस्नु हुँदैन।
नहाँस न तिमी, छोराछोरीलाई यहाँ सर्दिन्छ।
कसरी खाने होला?
त्योबाट यो कसरी हाँस्नु भनेर सबैजनाले।
हो
हेर मेरो सक्नु लाग्यो। हेर मेरो आमा, हेर त मेरो सक्नु।
हो।
Very good. यो ब्ल्याक ब्ल्याक चाहिँ कस्तो?
सिकाउनु पर्छ क्या नानीहरू त, खालि चम्ची स्पुनले मात्रै खाने बानी गरायो भने
आज चाहिँ कति धेरै बोल्यो के, यो माम्ने सक्नुलाई बोल्नु पर्यो नि त है। पापा यो ब्ल्याक ब्ल्याक के हो?
त्यो।
यो फ्रेन्च फ्राइजको? ए
पापा अचार मन पर्यो
हजुर
मैले बिर्सिरहेको छु नि त।
भने खाइछैनौ? अचार मिठो हो र।
छ नि यहाँ।
यस्तो गरेर यस्तो गरेर खाऊ के, यस्तो होइन, यस्तो गरेर फिङ्गर यस्तो गरेर हजुरले ल, अनि सिकिन्छ हो।
ठिक छ, बिस्तारै
अब वरिपरि पनि पुछ।
होइन, नपुछ, वरिपरि नपुछ, उसले पुछ्दाखेरि झन् बेसी लाग्छ।
काँक्रा खान्छु म निस्का हो।
काका खाऊ न, मिठो छ।
हस् बोजू हस्।
बुढीले कसरी बिस्को?
मिठोमा
यसो गर, यसो गर, यता गर, यता अलिक गरिदेऊ, अलिक गराउनु।
मलाई त खानु आएन के।
व्यञ्जन उता हातको छेउमा छ माम, उठाउ हो त। यहाँ त बहिनीको एउटा पोखेको छैन।
Like that.
Oh, like there is a mom very good. English चाहिँ बुझिसकेको रहेछ मैले।
धेरै बुझेको छ नि त अहिले। बेबीले इङ्ग्लिस त डेडली बोल्छ।
जति बच्चाले मान्छेलाई चाहिँ इङ्ग्लिस कस्तो बोल्ने आउँदो रहेछ। एकछिनमा भन्नुपर्छ है। म सिकाउँछु अहिले, म टिचर हो नि त, टिचर म टिचर हो नि त।
ए दादा हवस्।
अनि पापाले चाहिँ यो प्याटी बनाउँदो रहेछ है। पापाले राम्रो बनाउँछ।
म खाने।
Don't I say aloo? No, this my favorite.
Wow,
मामा यो पापालाई नि अचार दिनु पर्यो, सकिसक्यो रहेछ, भाउनु लाग्यो।
है दिनुपर्ने रहेछ, बिर्सेछु।
के बिर्सिनु लागेको, दिमाग नै छैन त।
ठिकै त हो, छोरीले ठिकै भन्छ।
साह्रै माया गर्छ मलाई, के गर्ने त है?
हुन्छ त।
अनि साह्रै माया लाग्छ।
माया गर्नेलाई के आमा माया गर्ने न?
अनि मिस्का माम मिठो लागेर
हजुर बिल्कुल लागेछ, सक्नु लागेछ बेन्चन।
हो।
अलिअलि दिछ न मलाई चाहिँ, बिचरा बेन्चनलाई खानु सक्दैन।
खान्छ पेन्सन दाजु पनि सबै सोध।
आज चाहिँ मेरो ब्युटिफुल फुल,
को हजुर त अलि ब्युटिफुल हुनु।
सरी
नबोलिकन खा के, नबोलिकन
सरी, यो चाहिँ घाँटी नै गर्नु लाग्यो के।
मिस्कालाई भिडियोमा ल्याउनु न, काली दिदी तपाईँ र मिस्का आउनु न।
अनि हाँसाउनु चाहिँ के कसरी भनिनु, हाँसाको कमेन्ट दिएको छैन नि त, के गर्ने त?
हो
यो चाहिँ बर्गरको बर्गर किन दिनुपर्छ, सक्नु लाग्यो के हुने है? बेन्चनले किन बोलेको न? मैले त खाइसकेँ त, सक्नु लाग्यो।
किन कि आमा मिस्कालाई थोरै हालेको थियो कि अलिकति
होइन होइन, खानु दुईजनाले नै खाइसक्नु त्यो है।
अनि हजुरले चाहिँ के गरेको थियो?
दाल
ए च्यालेन्ज गरेको सरी।
हजुर
अनि टिचरले नि यसो गर्नु, अनि टिचरहरूले यसो गर्नु,
यहाँ छ मिस्कामा।
खै
यसो हेर्नु त, स्कुल मी म्याम,
हजुर
हजुरले यस्तो गरेको कि हजुरले टिचर बनेको भन त।
टिचर बनेको धेरै नबोल्नु के गरेको क्या काली, कति बोलेको।
अनि बोल्नु परेन, अनि कमेन्टमा अनि धेरै हँसाउनु अनि बोल्नु भनेको छ नि त।
ए हो र, अर्जुन मामाको त भान्जी अब।
भान्जी म त साह्रै म पनि अर्जुन मामाको दिमाग यस्तो नि कति गर्छ के हो नि त त्यो चाहिँ। अनि अर्जुन मामाको मेकअप नि के हो नि? अर्जुन मामालाई अरूहरूले अर्जुन मामाको मेकअप नि गर्ने, अनि अर्जुन मामाले चाहिँ कसरी मेकअप आयो त?
कसरी गर्छ अरे मेकअप?
सानी हुन्छ, यसो गर्छ क्या भन्नु।
फोनमा बोल्दै हो त्यसरी मेकअप गर्छ भनेकै उसले त।
हो।
र आज त कति बोले के पेट नि दुख्नु लाग्यो।
नबोल्नु, नबोलिकन खानु,
आज त कस्तो भोक लागेको थियो आज त।
सोधिदिनु न तिनीहरूलाई।
पापाले चाहिँ आज चाहिँ किन मलाई बोलेको?
ल त्यो सबै खाऊ बाबा, दाल हालिदिनु बेन्छन् ल सबै।
नै
स्कुल नि आमा, होइन हजुरको पेटबाट कस्तो दिमाग थियो, अनि पेटबाट फुट्नाको, अनि आमा पेटको काटे, अनि बल बल बोल आयो, अनि कसरी बोलायो मेरो चाहिँ दिमाग चाहिँ आयो।
टमेटो टमेटो त्यो आलु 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 मिक्स गर्छु।
दिमाग बिस्तारै बिस्तारै आउँछ नि त।
अनि दिमाग चाहिँ कसरी राम्रो बोलिरहेको छ मेरो चाहिँ दिमाग चाहिँ।
दाल हो
अन्त अनि हजुर त राम्रो दिमाग भएको मान्छे हो नि त।
अनि बेन्चनलाई चाहिँ दिमाग नि अर्कै लाग्नुपर्छ के, साला भन्छ के गर्ने त? अर्कै बेन्चनको अर्कै फुटाएर अनि दिमाग लाग्नुपर्छ के बुझेर, उसको दिमाग नै छैन के गर्ने त?
हो है, को कसको दिमाग छैन? पापाको दिमाग छ कि आमाको दिमाग छ कि कसको दिमाग छ?
बेन्चनको नि, बेन्चनको दिमाग छैन।
एउटा हो।
सरी, अब सिक्नु पर्यो।
सानो पारेर दिनु नि तपाईँले खान्छ।
बेबी अचार खाने हो?
कुन अचार मलाई कस्तो मन पऱ्यो म खान्छु।
यो हो अचार,
पर्क अचार पुरा मन पराउँछ नि तपाईँले, सानो टुक्रा बनाएर दिनु, ठुल्ठुलो पिस छ फेरि।
म दिन्छु।
मलाई चाहिँ आलु नदेऊ, अचार मात्रै त।
यो चाहिँ हाम्रो पर्क अचारै हिजो उब्रेको थियो कि अलिकति, अनि राखेको थिएँ यहीँनिर खान, सिधाइदिएछ है गुरुङले हिजो बेलुका र आज गऱ्यो। ए आमा हो कति खानुभएको कि
खानु परिहाल्यो।
कति खानु पर्यो नि मेरो यो खै है।
मासु ल बोल्नु पर्दैन, म दुईजनाले ठिकै छ। हजुर
बिचरा व्यञ्जन पनि बोल्दैन नि धेरै।
मलाई बोल्नु मन लाग्दैन कि खाँदाखेरि अप्ठ्यारो हुन्छ क्या।
अनि मिस्कालाई चाहिँ अप्ठ्यारो हुँदैन रहेछ है।
आमा फ्रेन्च फ्राइज दिन्छु न।
ए हो
आमालाई दिनु हुँदैन, यता भित्र बनाउनु हुँदैन।
हो है, किन
यताबाट म चाहिँ
आमा के भएको छ?
नदेऊ, हात चाहिँ नदिएको प्लिज प्लिज नमस्कार।
यो अचार खाइदिउँ कि खाने अचार हो? कस्तो मिठो भएको छुर्पीको अचार के।
भित्रमा दिएको है बिचरा।
कपालमा मैले हेयर प्याक लगाइरहेको छु त्यही भएर क्या।
अनि
बहुत दामी।
Can you give me some water?
हजुर निश्चय
अन्त त कस्तो पसेको है।
कसैले पनि खान सकेन यार,
मेसिन लगाएको छु मम्मी,
यस्तो पिर्को हो पानी।
वासिङ मेसिन हो। अहिले म हेर्छु नि है।
बुढो आमाले हातले खुवाउँदाखेरि पनि मैले आफै खुवाउँदाखेरि मिठो नै हुन्छ।
खानु सिक्नुपर्छ नि बाबा, अब त बुढो भइसक्यो।
बेन्चलको मुखमा कस्तो छ?
बिचरा फर्स्ट टाइम हो नि त दादाले, आज दादाले फर्स्ट टाइम खाएको नि त हातले,
मिस्काले चाहिँ प्रायः खाइरहन्छ,
त्यही भएर अलिकति रफ देख्नुभयो होला, माइन्ड नगर्नु होला। नानीहरूलाई अब ट्रेनिङ यसरी हातले मुख
मिस्काले चाहिँ प्रायः खाइ नै राखेको हुन्छ उसले।
आमा
यो जस्तो नक्कली त।
पापा हजुरलाई कस्तो माया लाग्छ?
देखाउने
प्याटी खान्छु, सबै खान्छु, सबै खान्छु।
यतो सिकन दिएको मैले
क्यामेरामा देखायो भने के हुन्छ र कालु?
सिकन भएपछि यस्तो नमरम माथि कमेन्ट नगर्ने यसो भन्छ क्या।
बुढो मिस्काले राम्रोसँगले खाँदो रहेछ हौ।
बेबीले मात्रै खान्छ नि,
ए आमा हो, अझै यस्तो अरे हेर्नु न गुरुङ सर, अरे हेर्नु,
यो के हो कतो
किरा सिरा होइन,
किरा होइन कि खालि
दाल हो?
जिराहरू झानेको छ क्या।
दालको के हो यो।
ए यिनीहरू त मलाई दालमा
ल खाऊ खाऊ छिटो खाऊ, ल गम गम सेलाइसक्यो मा व्यञ्जन पनि गम गम खाऊ। हजुर
भिडियो मिस्काले कहाँबाट खानु आयो हौ?
त्यसरी यसो गर्दा त, यसो गर्दा त, यसरी
कहाँबाट खानु आयो?
यस्तो गर्नु होइन क्या।
यसो खाने हो कि बेन्च हेरेर त यसको यसरी यसो खाने हो। मैले आमाले सिकाएको छ नि त है।
कसले सिकाएको मिस्कालाई?
आमालाई मैले अस्ति नै यसरी यसो खानिदिएको, यसो आएको कि मैले अस्ति नै गरेको। यसो खानु पर्यो, कम लाग्छ। त्यहाँदेखि ढुङ्गाहरू
खुट्टा दुख्यो?
बेन्सन मिस्कालाई लिएर आउनु न हौ, बेन्सन लु हजुर
प्याटी अलिकति आधी हालिदेऊ त मलाई काली।
पार्टी
उयो प्याटी आधी हालिदेऊ यो।
कुन पार्टी? ए यहाँ बगरको भन न, प्याटी होइन यो चाहिँ, यसको नाम चाहिँ
ल ल ल क्युकम्बरहरू खाऊ। बेन्चनले खाइसक्यो खाइसकेन तातो?
न न न न, ओनियन खान सक्दैन कि?
खाउनु राम्रो हो। ओनियन होइन नि, रेडिस हो,
ए मैले खान सक्दिनँ।
रेडिस हो नि त।
यो वाइल्ड क्यारेट होइन, वाइल्ड क्यारेट।
रेडिस।
मिस्काले चाहिँ पुरा खान्छ है यस्तो।
प्यारिस हो नि त, यसको नाम के हो?
के अरे यसको नाम?
प्यारिस।
आमा हाँसेको, आमा हाँसेको।
अहिले
कसरी हाँस्छ
आमालाई कहाँबाट आएको होला हाँस्नु है?
भन।
आमाको फ्यान उता पछाडि छ बिक्छ अनि थाहा पाउन पापाले पिट्छ।
बाख्रा जस्तै हाँस्छ कि, बाख्रा जस्तै हाँस्छ है।
त्यस्तो भन्नु हुँदैन।
यस्तो भन्नु हुँदैन भित्तोमा। कहाँबाट सिकेको दुईजना हाँस्नुहुन्छ?
अन्त
आफूले त अघि नै कहाँबाट सिक्यो?
को दुईजना? को दुईजना?
ल
पापा आमा कसरी हे गरेको?
पापाले त हाँस्दैन नि त्यसरी, पापा हाँस्नुहुन्न त्यसरी।
बेन्चनको स्वर दिनु न एक ठाउँ यसो, कस्तो मजाले खाइरहेछ।
पापाको आँखामा के?
सबै सक्यो मेरो जेठाले। खालि धेरै गफ नलाएर सबै खायो।
ल
ऊ दाजुले सबै सकिसक्यो उहाँ।
यो पापालाई सोरेको होला।
म अलि
बडा अलिअलि दिएछ त पापालाई नि कति धेरै हाँसेको रहेछ।
आमामामा मेरो पेट भर्यो।
हो।
मैले त आज त कति क्यारो खाएँ है।
हजुरले माम जस्तोको तस्तै छ है मिस्का।
लास्टै मजा आयो आज त।
सरी,
भात खानु सकेन भने छोडिदिनु है।
छोडिदिनु बाबा,
भात सक्नु खाने
हो, ससेज खाऊ।
धेरै नखानु, कम्ती हाल्यो।
यसो सुन्नु पर्यो।
यो त बिस्तारै खान्छ नि त यसले त,
मिस्काले चाहिँ बिस्तारै खान्छ क्या, खानु चाहिँ सक्नु चाहिँ सक्छ तर बिस्तारै एकदम।
मजाले खान्छ, मजाले खान्छ छोरीले।
के अरूको ससेज नखानु।
ससेज
ससेज खान्छ पापा है क्या।
होइन, खाओस् बेबीले खान्छ।
आज पापाले फ्रेन्च फ्राइज र पेटी र ससेज खानु न बुझेर।
कसले? मैले होइन खाएँ त मैले। यी मैले झन् हजुरले खानु हुँदैन, यो मटनको सब्जी थियो आन्टीले ल्याइदिनु भएको।
सबै दिन भनिस् नि गफ, मैले यो सघाउँछ नि भन।
ए अहिले नभन्नु।
अहिले भन न, सबैजना बोल्नुहोस् भन्नु होइन जाऊ।
अन्त ए हामी बोल्नु, हजुर चाहिँ खाने?
ऊ चाहिँ खाइरहन्छ है, तपाईँ बोल्नु हुँदैन।
हस्
म चाहिँ बोल्दिनँ कि मैले अघि नै भन्नु सकेँ नि।
हस् हस् हुन्छ हुन्छ।
भन्नु मान्छेलाई नै भन्नु देऊ नि।
बेन्चन फ्रेन्च फ्राई खाने भयो,
थोरै मात्रै खान्छु।
धेरै नखाऊ।
फ्रेन्च फ्राइज मेरो फेभरेट हो।
सब बिर्सेर हान्छ नि त मैले चाहिँ। भन न।
के अरे आज अन्त आजको स्टोरी कस्तो लाग्यो हजुरलाई?
राम्रो कस्तो फनी थियो
हो, कुन चाहिँ चाहिँ मन पर्यो सबभन्दा बेसी चाहिँ?
त्यो गोलोवाला, त्यो त हामी घुमेको थियो नि।
गोला मुख पनि यस्तो थियो नि त।
बिहान बिहान स्टोरी भन्छ नि त यिनीहरूलाई।
यस्तो छ नि त, यस्तो त
होइन होइन,
होइन, यस्तो
यस्तो थियो। अन्त नाक पनि यस्तो स्वाट्टै भित्र पसेको।
आँखा चाहिँ होइन, आँखा यस्तो छ।
उनीहरूले चाहिँ के गर्छ भने बिहान उठ्ने बित्तिकै छेउमा एकपट्टि एकजना सुत्छ, एकपट्टि यता सुत्छ। त्यहाँदेखि अन्त पापा स्टोरी भन्नु न, स्टोरी भन्नुहोस् न भन्छ। त्यहाँदेखि अन्त स्टोरी पनि अब त्यही त हो नि होइन, नानीहरूलाई नलेजेबल होइन, ताकि इन्डिङबाट चाहिँ उनीहरूलाई थाहा होस् न के स्टोरीको कन्सेप्ट चाहिँ के हो भन्ने कुरो उनीहरूलाई टक्कै दिमागमा पर्ने प्रकारको प्यारेन्टले भन्नुपर्छ। त्यस्तो चाहिँ अब मलाई लाग्छ हो।
पापा हात धुँदा आएछ, हात धुँदा आम त कस्तो सिक सिक लाग्यो।
होइन, अब एकैचोटि अब उयो गर्ने।
अनि हात चक्लेट नै खानु पर्यो नि।
यो चाहिँ एकदमै एकदमै उयो छ भन्नाले यो गजाङ गुजुङ यस्तो चिजहरूबाट
चक्लेट खानु पर्यो
सेम म जस्तै छ क्या बेन्चन चाहिँ, मिस्का र गुरुङ सर चाहिँ सेम दुईजना चाहिँ उस्तो छ भने
त
पापा।
हो।
यो कुरामा नरिसाएछु होइन, पहिला पहिला पेट यत्रो थियो, खै कसरी मोटायो कि यत्रो ठुलो। बिहान बिहान देखेको थियो हिजो।
यस्तो भन्नु हुँदैन बुचरा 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 रुनु हुँदैन भनेको होइन।
फेरि अलिक जोडले भन्नु।
यो बेन्चनी उस्तो नटी छ भन्नु
मिस्का पानी पा
हेर मिस्का पनि मोटा रहेछ, भर्खर माम खाएर।
यस्तो गर्नु हुँदैन भन्छ।
पापालाई यसो हेर्नु न मोटायो अरे।
है, अस्ति हिजो स्लिम थियो अरे बाबा।
यत्रो थियो, यस्तरी बसेर आमा आमा हात धुँदा आमा सिक सिक लाग्यो कि।
अब यो काट्नुपर्छ कि बेन्चनको भोलि मान्छे नि।
यसरी गर्दै जाऊ है, यसरी यसरी बेन्चन
सरी है।
यसरी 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 यसरी।
यसरी त्यो ए बेन्चन यसो गर,
ओके, आज चाहिँ मजा आयो, फर्स्ट टाइम खाएको मैले।
हात यसो गरेर।
आज कति धेरै माम खाएँ म त सक्ने प्लिज आमा, मैले कति धेरै खाएको कि म त सक्ने प्लिज। ल प्लिज है, ल आमा सरी है।
आमा प्लिज चाहिँ
हस् हस् हस्, ओके। काली सानो बनाऊ धारा
अहिले धेरै भयो है मैले त।
हो।
फेरि कति धेरै आउँछ है मलाई लाग्यो है।
गफै बेसी भयो क्या, कालीको चाहिँ केही खाएन, त्यही भएर।
कहाँबाट आएको
बेसी खायो अब सँग लाग्यो मलाई सँगिन नि त बिचरा बेसी खान्छु नि त।
बिचरा? अन्त त खालि पापा र बेबीलाई चाहिँ गाली गरेको छ,
यो के हो?
तपाईँ
पापा र बेबीलाई चाहिँ उयो गरेको छ होइन।
स्नेल हो।
बस ल,
अब चाहिँ बिदा मागौँ है।
अब तपाईँ खाऊ न, म यो खाएको त चाहिँ मलाई मिठो लाग्यो क्या
अब चाहिँ हामी बिदा लागौँ के? के चक्लेट खानु?
त्यो खाऊ।
मुख त अहिले एकछिनबाट फेरि धुनुपर्छ है। है सेम आमा यार, आमा तिमी र आमा सेम छ।
के भयो? के भयो?
हात पछि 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 धोयो गऱ्यो यही नै तिमीले पनि टल्किरहेको छ।
हो।
खालि पापा र छोरी, पापा र बेबी, पापा र बेबी मात्रै भन्ने है।
अब चक्लेट खाम पापा।
है
आमा चक्लेट खाम।
खानुहोस् बिचरा, खानु खानु।
यो चक्लेट खानु लागि हो यो।
मुख धोएर आएको।
आज चाहिँ हामी बिदा माग्छौँ पापा पहिला। ओ पापा, एक्सक्युज मी पापा।
एकछिन बेबीले खाँदैछ एकछिन।
ल
खाऊ न बिचरा पेन्सन।
ल अब हामी चाहिँ
आमा किन भिडियो बनाउँदैछु हौ?
ल कटामा बोल्छु क्या, हरूको चक्लेट छ क्या।
म छिटो खाऊ न त, अनि अब लामो हुन्छ नि त भिडियो।
हुन्छ लामो हुन्छ, भात बेसी भात भयो भने छोडिदेऊ। अब भयो भात भयो,
ल ल त्यो बाई यो खानु नि, म यो काटी खान्छु क्या।
भिडियो काटेपछि खान्छ अरे हौ त्यो।
ल दिसेन
जरा खाऊ तिमी, खाऊ एकछिन खाऊ, अनि अहिले चक्लेट खाने नि आरामले है
खाऊ खाऊ बिस्तारै खाऊ।
यो चक्लेट
एकछिनमा।
म भिडियो बनाउँछु कि छ आज कति सबैजनाले भिडियो बनाउँछ न भनिरहेछ कि त्यो
अझै हो।
ए दिन दिन चक्लेट भिडियो बनाउने चक्लेट खाने।
हात धोइदिन्छु नि त।
ए हो, लु लु
ल हात धोइदेऊ तिमीले।
म के के हो त?
म धोइदिउँ ल।
अब मिस्टर नक्कली पारेर खान्छु है।
कि लाइक भने सब्सक्राइब आउँछ कि त्यो उसले भनेको के
पुरा भातै भात छ है मुनि।
यसले भात भात छैन कि हो। आमाको कपाल कहिले धुनु होला?
अब धुन्छु, अब नुहाउँछु नि म यहाँ किचन सफा गरेर।
सरी हरिबोतल ल्याएको भिडियो चाहिँ जान्नु हुने है पापा, म आइरहेको छु नि।
हस् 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 हस्।
ल
यो दाल हेर बिग्रिन्छ अब यो नि, त्यहाँदेखि तताइहालेँ मैले।
कुन दाल म पिउँछु त, होइन पिउँछु। अब माइकललाई अलिकति दिनु परिहाल्यो। लु बस, यो मिसकाले खान्छ अरे।
ल छिटो छिटो
एकछिन है, यो लाग्नुपर्छ।
ल त्यहीँ के भने खै त काली।
आज चाहिँ यो चक्लेट एकछिनमा भिडियो बनाउँछु अनि बाई बाई। आज चाहिँ सी you. अब चाहिँ भोलि भिडियो बनाउँछु अनि काची ल खाता आमा छिटो।
इङ्ग्लिसबाट बाई भन न, इङ्ग्लिसबाट बिदा माग न इङ्ग्लिसबाट।
Good night, bye, see you.
It's not good night.
Bye त।
It's not good night. It is daytime.
A this is day time. Okay, see you, good night.
Good morning भन्छ।
A good morning त भइसक्यो त उज्यालोमा चाहिँ।